छिनिसकेको चाहिँ थिएन।
छिनिसकेको चाहिँ छैन अरे, तर आधा आधी त्यस्तो।
घाँटीमा देखिएको थियो, रगत छलबल थियो हैन, र त्यहाँ चाहिँ जुन झारहरू पनि त्यहाँ माडिएको थियो।
अनुहारमा अनि हातहरूमा चाहिँ भनौँ एसिड जस्तोले चाहिँ छ्यापिएको अवस्था होइन, त्यस्तो घाउ त्यस्तो देखिएको, अनि घाँटी चाहिँ रेटिएको अवस्था।
इन्डियन जस्तो थियो। अब मान्छेहरू त्यही त हो नि, चिनेको फेस पो हेरेर बोल्छ, नचिनेको मान्छेले त कसैले नि हेर्दैन।
हामी पुग्दाखेरि त्यो रोडभन्दा कमसेकम 50 मिटर उतापट्टि पूर्व साइडतिर झाडीमा चाहिँ त्यसलाई हत्या गरेर राखेर लडेको अवस्था देखेको थियो हामीले।
मृत अवस्थामा भेटियो भन्ने थाहा भएपछि त्यहाँ
गरगहना नि त्यो नगदहरू लुट्नको लागि नै उहाँलाई हत्या गरेको हुनुपर्छ।
सिसी क्यामेरा पनि एउटा कैद भएको मान्छे कता नचिन्ने अवस्था भएको हुँदाखेरि।
फोन लैजानु भएको थियो, फोन पहिला लागेन, सम्पर्क हुन सकेन भन्यो, केही समयपछि स्विच अफ भन्यो।
घटनाको विवरण यो सुनियोजितै हुनुपर्छ भन्ने लाग्छ हामीलाई। यसो हामीले हेर्दा र सबैले हेर्दा पनि त्यो चाहिँ एउटा लुट्ने हिसाबले।
मेरो साथी टिभी, हरपलको सहयात्री।
लालकाजी गुरुङ भन्दाखेरि सन्त पनि भन्छ होइन, सन्त गुरुङ भन्छ। अनि चाहिँ अब होटल व्यवसाय छ के अरे, डाँफे होटल।
तपाईँको होटल नजिकै भनौँ होइन, अब त्यो संयोगवश त होटल नजिकै एउटा घटना भएछ, त्यो के कसरी थाहा पाउनुभयो, के थियो?
हजुर, त्यस्तै 8:30 9 बजीबाट हरायो भन्ने कुरा सुन्नमा आएको। अनि त्यहाँबाट खोज्ने क्रम भयो है तपाईँको, अब यो रोडमा हेरेको सबै खोज्ने क्रममा चाहिँ भनौँ न कोही पनि आएर खोज्न सकिएन, भनौँ यहाँ संजोगले आइएन भनौँ न, रोड रोड खोज्यो, यताउता खोज्यो, पाएन।
सँगै भएन यार।
यता आउने सँगै भएन। अनि त्यहाँ यहाँ एउटा माछा मार्ने जसले त्यस्तै 3 बजीतिर 4 बजीतिर कति बजी थियो हिजो बेलुका है, फेरि त्यस्तै 3-4 कति बजी थियो। अनि यहाँ जाल हाल्दै आउने क्रममा एउटा भनौँ न माछा मार्ने दाइले चाहिँ देख्नु भएछ अरे है, उहाँले देखेर नि यहाँ चाहिँ भनौँ न मेसेज पुऱ्याइदिएको रहेछ। पुऱ्याएपछि हामी सबै त्यहाँ मान्छे यहाँ हुलमुल भयो, सबै दौडिँदा के भयो त्यो क्रममा हामीले म पनि आएँ हेरेँ। अनि दाइ चाहिँ यहाँ त्यो कानलाई चाहिँ अब त्यस्तो भइरहेको रहेछ होइन। अनि त्यहाँबाट उता प्रशासनहरू पनि आयो, अनि पुलिसहरू सबै बोलाएर अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ अब ऊ मरिसकेको होइन, अब घर गइसक्यो अब मृत अवस्थामा। अनि त्यहाँबाट त्यस्तै अनुसन्धानहरू भयो के अरे, प्रशासनहरू आयो, अनुसन्धान भयो। अनि त्यहाँबाट राति त्यस्तै 8 9 त्यस्तै 9-10 बजीतिर अनि मुचुलो सुचुलो उठाएर अनि पोस्टमार्टम लागि चाहिँ लगिएको छ दमौली।
जुन लास थियो नि त्यो चाहिँ कस्तो अवस्थामा थियो, तपाईँले हेर्नुभयो कि भएन?
त्यो लास चाहिँ मैले नि पहिला त पुलिसहरूले त्यहाँ उता जानु यहाँबाट चाहिँ देखेन, बेलुका बेलुका यहाँबाट चाहिँ देखेको त वहीँ नजिक जान दिएनन्।
सुनेको अथवा यस्तो थियो?
लास चाहिँ भनौँ न अब त्यही अब लडिरहेको अवस्था र चाहिँ भनौँ न अनुहारमा अनि हातहरूमा चाहिँ भनौँ एसिड जस्तोले चाहिँ छ्यापिएको अवस्था होइन, त्यस्तो घाउ त्यस्तो देखिएको, अनि घाँटी चाहिँ रेटिएको अवस्था भन्ने कुरा चाहिँ भनौँ त्यही नजिक गएर हेर्ने भाइहरूले चाहिँ भन्नुभएको थियो।
घाँटी रेटिएको भने छिनिसकेको चाहिँ थिएन,
छिनिसकेको चाहिँ छैन अरे, तर आधा आधी त्यस्तो रेट
भुइँमा रगतहरू के के
त्यस्तै त्यस्तै अवस्था यहीँनिर।
त्यो। अब हामी अलिअलि बुझौँ होइन, जस्तो त्यहाँ लड्दाखेरि रियाक्सन गर्दाखेरि त्यस्तो फाइट परेको जस्तो ठाउँहरू माडेको त्यस्तो थियो कि थिएन?
त्यो अब पहिला म एक्ज्याक्ट त्यही पहिला हामीलाई त्यहाँ जानु दिएन होइन, यहीँ तपाईँको अब पृथ्वी राजमार्गकै छेउमा भनौँ न केही मिटरकै छेउमा यसरी चाहिँ भनौँ न अब विभत्स हत्या भयो। यो चाहिँ एकदमै चाहिँ भनौँ न शोचनीय अवस्था, चिन्ताको विषय छ कि यो चाहिँ। भोलि अब यस्तो घटनाहरू फेरि नदोहोऱ्याउला भन्नु पनि सक्दैन। सुरक्षाको हिसाबमा हेर्ने हो भने अब यहाँ चाहिँ सुरक्षा चाहिँ निकै नाजुक जस्तै देखियो कि अब भनौँ न अहिले भनौँ न अवस्थामा यहाँ नजिकै त्यस्तो चाहिँ भनौँ न गाउँ बस्तीको नजिकै यत्रो ठुलो घटना हुनु भनेको त अब खास सुरक्षा चाहिँ नाजुकै जस्तो लाग्यो केही।
जस्तो ऊ उहाँ जुन मृत अवस्थामा भेट्नु उहाँ चाहिँ हराएको कसरी, कतिखेरदेखि हराएको भन्ने के थियो?
उहाँ त्यस्तै अस्ति त्यस्तै 8 8:30 9 बजीतिर भन्ने कुराहरू चाहिँ आएछ है।
हराएको
हजुर, बेलुका हरायो, त्यसरी हरायो। हराएपछि चाहिँ उहाँले चाहिँ खोज्ने काम चाहिँ भयो हुनलाई होइन, उहाँको श्रीमती लगायत त्यहाँको चाहिँ छरछिमेकी मिलेर खोज्ने काम चाहिँ भयो। तर अब यहीँ छ भन्ने कुरो पनि थाहा भएन, यो रोडतिर यसो दायाँ बायाँ खोजियो होइन, अब आउला नि त भन्ने कुरा नि भयो। अनि समय बित्दै गयो, भोलि बिहान भयो आएन, यस्तो गर्दा गर्दा बिहानबाट चाहिँ अलिक खोज्नलाई अलिक तीव्र पारियो।
अनि सबै कोही यता जाने, कोही यता जाने, कोही चाहिँ घाटतिर जाने, कोही यता खोलातिर जाने गर्ने क्रममा अझै पनि भेट्टाएको थिएन। अनि त्यस्तै हिजो चाहिँ भनौँ न 3-4 बजीतिर त्यो एउटा जाल हान्ने दाइले, माछा मार्ने दाइले चाहिँ देख्नुभएछ। अनि उहाँबाट चाहिँ उहाँले चाहिँ उहाँ गएर चाहिँ भनौँ न सूचना दिएपछि अनि बोलाउनु।
अब हामीले अनुमान गर्दाखेरि के मृत्युको कारण, हत्या कारण चाहिँ के हुन सक्ने अनुमान गरिन्छ?
कारण चाहिँ अब कारण चाहिँ जहाँसम्म लाग्छ त्यही यो गरगहनाहरू लुट्नलाई नै हो कि होइन, त्यस्तो लाग्छ। किनभने उहाँले लगाएको जुन गरगहनाहरू हो, उहाँ त्यो गरगहनाहरू अब लुटेर लगेको अवस्थाहरू छ होइन। उहाँसँग केही नगद रकमहरू पनि थियो अरे, नगदहरू पनि थियो अरे भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो रकमहरू पनि छैन भनेपछि मेन ध्याय हुने मेन चाहिँ भनौँ न सोच भनेको उहाँहरू चाहिँ त्यही गरगहना नि त्यही नगदहरू लुट्नको लागि नै उहाँलाई हत्या गरेको हुनुपर्छ।
त्यो ठ्याक्कै कहाँनिर थियो त लास, यसो हेर्नु न हामी।
ठ्याक्कै तपाईँको यो जुन यो रातो रातो देख्नु भएको छ नि तपाईँले, यो रातो रातो जुन सिउरी यस्तो यस्तो जस्तो देख्नु भएको छ नि, हो त्यहाँनिर उहाँको लास थियो होला।
हजुर हजुर,
मेरो नाम रमला श्रेष्ठ हो। यो डुम्रे तनहुँ बजार हो यो है। मन्दिरको बेलुका साँझमा अब 7:30 बजीतिर निस्किनु भयो घरबाट। घरबाट निस्किनु भयो। अब सबैलाई त्यस्तो हराउँछ भन्ने कसैलाई पनि दिमागमा आएन। नआएपछि अनि यो फेरि अहिले नेवारको यो बाजा बजाउने कार्यक्रम भइरहेको छ। अब त्यो बजाउनेमा त्यो सिलसिलामा अब जानुभयो होला भन्ने सबैलाई त्यतिर गयो। पछि अबेला समय भयो, ढिलो भयो, किन होला ढिलो भयो भन्दाखेरि त अनि जानुभयो बुझ्नलाई दिदी, उहाँको श्रीमती जानुभयो। जानुभयो यताउति हेरेर सबै सामसुम्मै रहेछ। सामसुम्मै भएपछि त ल कता जानुभयो भने एक राउन्ड पुरै घुमेर आउनुभयो। घुमेर आउँदाखेरि कहीँ फेला पार्नु भएन। अनि यता पल्लो घरमा गएर उठाउनु भयो, दिदीलाई उठाउनु भयो। उठाउनु भएपछि त काना दाइ त हुनुहुन्न, के गर्ने होला भन्नुभयो। अनि त्यसो भए हामीलाई बोलाउनु भयो। अनि हामी उतिखेरै आयौँ, फोन गर्ने बित्तिकै आइपुग्यौँ। आयौँ, यताउति खोज्नतिर लाग्यौँ, सबैजना वरिपरिकोलाई जुटायौँ, मान्छे जुटायौँ। अनि खोज्नतिर लागियो, छोरा मान्छेहरू खोज्नतिर लाग्यो, आइमाई मान्छेहरू यताउति फोन गर्नुतिर लागियो के अरे। अनि खोज्दा खोज्दा पनि खासै भेटिएन के, भेटिएन। त्यही पनि कुनै होटलहरूमा हुनुहुन्छ कि, होटलहरूमा गएर बसेदेखि बरु ज्यान त सुरक्षा हुन्छ। अब गहनाहरू लाएर जानुपर्छ, त्यो गहनाले गर्दा मान्छेको ज्यान पनि जान सक्छ कि भन्ने पिर पनि थियो, डर पनि थियो। अनि त्यसपछि अनि सबै होटलहरूमा चारै वरिपरिको होटलहरू भित्री कुना काप्चा सबैतिर गइयो। जाँदाखेरि कहीँ पनि फेला परेन के, परेन। हामी राति त्यस्तै बसियो, 3:30 बजीसम्म बसियो। आएको जुनै पनि गाडी आउँछ हेर्छौँ, त्यही पनि यसमा आउनुहुन्छ कि भन्यो, अर्कोमा आउनुहुन्छ कि भन्दा भन्दा 3:30 बज्यो, तैपनि कुनै ऊ भएन के, भएन। अब फोन लैजानु भएको थियो, फोन लैजानु भएको थियो, फोन पहिला लागेन, सम्पर्क हुन सकेन भन्यो।
फोन लानु भएको रहेछ।
केही समयपछि स्विच अफ भन्यो, स्विच अफ भन्यो। फोन स्विच अफ भएपछि त अब के भन्ने के नभन्ने अब।
परिवारमा अब तपाईँहरू छिमेकीमा अड्कल हुन्छ नि, अब नभेटिसकेपछि फोन नलागिसकेपछि कहाँ गयो होला भन्ने अड्कल थियो तपाईँहरूलाई।
हजुर कहाँ गयो होला अरू भन्दा नि अब सुनहरू लगाएको भएर डर लाग्यो के मान्छेहरूको, त्यही त हो नि। अब सुनहरू लगाएपछि केही हुन्छ कि यस्तो रातिमा त्यस मान्छे हिँड्ने खालको मान्छे हुनुहुन्न कि फेरि यस्तो साँझ परेपछि बाहिर निस्किनु भयो भने घर आउन आत्तिनुहुन्छ के, घर आउन आत्तिनुहुन्छ। त्यति टाढा समयसम्म नि हिँड्नुहुन्न, राति अलिकति त तल पनि जानुहुन्न क्या, अँध्यारोमा हिँड्नुहुन्न के, नहिँड्ने मान्छे। अब त्यत्रो समय भइसक्यो, अनि सबैलाई डर लाग्यो के, डर लाग्यो।
अब मतलब राति पनि होइन, साँझमा भन्दा नि भयो।
साँझमा भन्दा नि भयो 7:30।
अब त्यो साँझमै त्यो अवस्थामै एकजना मान्छेलाई त्यसरी हत्या भयो।
यहाँबाट 7:30 बजे निस्किनु भएको, अब बिस्तारै हिँड्नुहुन्छ क्या, हिँडेको तालमा त्यहाँ 1 किलोमिटरमा पुग्दाखेरि आधी घन्टामा पुग्नु भएछ क्या, त्यहाँ आधी घन्टामा पुग्नु भएछ। 8 बजेतिर चाहिँ नयाँ पुलसम्म।
अलिअलि तपाईँहरूलाई जानकारी भए अनुसार कोसँग निस्केको अथवा बाटोमा कोसँग देखिएको त्यस्तो थाहा भयो कि भएन?
त्यस्तो देख्न त एकजना मान्छेसँग अघि पछि भइरहेको थियो अरे। एक्ज्याक्टली मान्छे को हो भन्ने कुरा कसैलाई पनि थाहा नै हुन सकेन के, योसँग गयो भन्ने कुरा कसैलाई थाहा नै हुन सकेन के।
इन्डियन जस्तो त्यहाँनिर।
मान्छे चाहिँ अलिक इन्डियन पाराको थियो अरे।
जो उहाँको अघि पछि गर्ने मान्छे।
हजुर, इन्डियन जस्तो थियो। अब मान्छेहरू त्यही त हो नि, चिनेको फेस पो हेरेर बोल्छ, नचिनेको मान्छेले त कसैले नि हेर्दैन नि, त्यस्तो हुन गयो।
अब तपाईँहरू त यहीँको स्थानीय बासिन्दा, अब सुरक्षाको कुरा हुन्छ नि त, अब तपाईँहरूले त केही आवाज उठाउनु पऱ्यो।
अब उतापट्टि सिसी क्यामेरा छ, यतापट्टि सिसी क्यामेरा छैन। सिसी क्यामेरा भएको भने कोसँग गयो भन्ने कुरो थाहा हुन्थ्यो होइन। अब सिसी क्यामेरा छैन, अब कोसँग गयो कतिखेर गयो भन्ने कुरो सबै कुरा रेकर्ड हुन्थ्यो नि त। अब छैन, अब त्यही हो।
हजुर,
मेरो घनश्याम श्रेष्ठ।
मेरो शिवकाजी पिया।
तपाईँहरूको क्षेत्रमा होला, तपाईँहरूको बजारमा होला जुन घटना घट्यो, अप्रिय घटना घट्यो,
हाम्रो बन्दीपुर वडा नम्बर 4 को बजारभन्दा करिबन 500 मिटर।
घटनाको प्रकृति विवरण के थाहा थियो तपाईँले, के थाहा भयो?
पर पछि थाहा भएको हो होइन, यो फलाना ठाउँमा यस्तो चाहिँ होइन अब हाम्रो काइँला भन्ने चाहिँ मृत अवस्थामा भेटियो भन्ने थाहा भएपछि त्यहाँ म त पुगिनँ, तर घटना हेर्दाखेरि त्यहाँ कस्तो भने षड्यन्त्रमूलक नै घटना भएको भन्ने बुझिन्छ होइन। अहिले अनुसन्धानको क्रममै छ र यो अहिले हामी जिल्ला प्रहरी कार्यालयमा छौँ र अहिले चाहिँ अनुसन्धान क्रममा भएको हुँदाखेरि धेरै कुरोहरू नजिक नजिक आएको जस्तो पनि लाग्छ होइन। अब सिसी क्यामेरा पनि एउटा कैद भएको मान्छे कता नचिन्ने अवस्था भएको हुँदाखेरि सायद जुन यो घटना चाहिँ छिप्न सक्दैन भन्ने लाग्छ मलाई चाहिँ।
अब घटना घट्ने चाहिँ जो माथि घटना घट्यो उहाँ चाहिँ रहनु भएन। अब बाँच्नेहरूलाई एउटा डर भयो क्या, तपाईँहरू पनि त्यही ठाउँमा बस्ने मान्छेहरूलाई प्रशासनले पनि ध्यान नदिएको हो कि, प्रहरीको गस्ती नपुगेको हो कि, अथवा हामी पनि आफै चनाखो नभएको हो कि भन्ने तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, हाम्रो बजारमा डुम्रे बजारमा हाम्रो डुम्रे बन्दीपुर वडा नम्बर 1 र 4 मा बनेको बजार डुम्रे बजारमा चाहिँ सिसी क्यामेरा चाहिँ जडान गरेका छौँ हामीले। तनहुँ उद्योग वाणिज्य सङ्घ डुम्रे इकाइको तर्फबाट सिसी क्यामेरा जडान गरे ठाउँ ठाउँमा जडान गरेको छ, जस्तो सोलर बत्तीहरू पनि जडान गरिएको छ होइन। तल त्यो घटना घटेको भन्दा पनि करिबन 200-300 मिटर यतापट्टि एउटा होटल छ होइन, उसको पनि सिसी क्यामेरा जडान भएको छ। तर त्यो दिन बत्ती गएको अवस्था भएको हुँदाखेरि अलिकति प्रष्ट नदेखिएको, यो सिसी क्यामेराले चाहिँ कैद गर्न नसकेको बुझियो। तर अहिले भर्खर पनि हाम्रो बन्दीपुर गाउँपालिका अध्यक्षले बोलिसक्नु भएको छ होइन। सिसी क्यामेरा बजारमा मात्र नभए गाउँ गाउँको चाहिँ होइन ठाउँ ठाउँमा पनि होइन अलिकति संवेदनशील ठाउँमा पनि सिसी क्यामेरा आवश्यक रहेछ भनेको महसुस चाहिँ हाम्रो अध्यक्षले गर्नुभयो। अब त्यहाँ चाहिँ शान्ति सुरक्षा नपुगेको हो कि होइन, कसको कमी कमजोरी हो त? शान्ति सुरक्षाको लागि त त्यहाँ सशस्त्र प्रहरी पनि प्रशस्त मात्रा गस्ती गरेको देखिन्छ, हाम्रो जन प्रहरी पनि प्रशस्त मात्रा गस्ती गरेको देखिन्छ होइन। केही दिन यता त चार पाँचजना सिभिल ड्रेसमा नै हिँडाएको पनि देखिन्छ होइन। तर घटना घट्यो, घटना घटिसकेपछि त्रास त एकदम त्रास हाम्रो बजारमा चाहिँ, हाम्रो बजारमा ठुलो व्यवसाय गर्ने व्यवसाय भएको हुँदाखेरि त्रास त अति नै बढेको छ हामीलाई अहिले।
अनि त्यो वास्तवमा त्यो हत्या चाहिँ हत्या भएको जस्तो हामीलाई लाग्छ होइन। हामी पुग्दाखेरि त्यो रोडभन्दा कमसेकम 50 मिटर उतापट्टि पूर्व साइडतिर झाडीमा चाहिँ त्यसलाई हत्या गरेर राखेर लडेको अवस्था देखेको थियो हामीले।
शरीरको अब कहाँ कहाँ चोट लागेको अथवा के कस्तो थियो?
अनि यसो हेर्दाखेरि घाँटीमा उसलाई चाहिँ धारिलो उसले एउटा प्रहार देखिन्थ्यो होइन, उसको रगत अलिक देखिन्थ्यो। हामी त्यहाँ हिजो सुरुमा त त्यहाँ जान दिएन होइन, बाहिर हेर्दाखेरि होइन यसो उत्तानो परिरहेको होइन, तर त्यहाँ धारिलो उसले प्रहारहरू देखिन्थ्यो, हतियार प्रहार देखिन्थ्यो हामीलाई।
जो घटनामा जसको हत्या भयो नि उहाँले अब जस्तो उहाँमाथि आक्रमण भइसकेपछि उहाँले प्रतिकार गर्नुभयो होला, त्यो खालको त्यो ठाउँ वरिपरि लडेको अथवा त्यो खालको थियो कि थिएन?
अनि त्यस्तो अलिक देखिन्थ्यो, त्यहाँ झाडी थियो त्यहाँ होइन, झाडी देख्दाखेरि ऊ चाहिँ अब उत्तानो परेको देखिन्थ्यो, त्यहाँ पुरा माडेको देखिन्थ्यो। यसो हेर्दाखेरि त्यहाँ केही उनीहरू दुई पक्षबिच चाहिँ अलिअलि त्यस्तो पनि प्रकार देखिन्थ्यो, थोरै थोरै केही उसले केही सँगसँगै गरेको जस्तो देखिन्थ्यो, घाँटीमा देखिन्थ्यो, रगत छलबल थियो होइन, र त्यहाँ चाहिँ जुन झारहरू पनि त्यहाँ माडिएको थियो अलिकति।
नाच्नको लागि सङ्घर्ष। हामीसँग बन्दीपुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। नमस्ते।
नमस्ते।
तपाईँको गाउँपालिका अन्तर्गतको ठाउँमै घटना घटिरहेछ, तपाईँले के जानकारी भयो, के हो खास?
यो घटना टोटलमा जानकारी त आएको छैन, तैपनि यो अनुसन्धान हुँदैछ। यो चाहिँ सुनियोजित हो कि अब के हो भनेर चाहिँ अनुसन्धान भइरहेछ।
तपाईँले थाहा पाएको चाहिँ के हो घटनाको विवरण?
घटनाको विवरण यो सुनियोजितै हुनुपर्छ भन्ने लाग्छ हामीलाई। यसो हामीले हेर्दा र सबैले हेर्दा पनि त्यो चाहिँ एउटा लुट्ने हिसाबले उहाँले लगाएको गहनाहरूमाथि चाहिँ अलिकता भनौँ न लोभ गरेको जस्तो देखिन्छ।
हजुर,
गहनाहरू एउटा पनि छैन कि।
हेलो।
तपाईँहरूको गाउँपालिका, तपाईँ त्यसको अध्यक्ष, अब जनताको सुरक्षादेखि लिएर अरू पनि विषयहरू हुन्छन् जीवधनको, त्यसको लागि तपाईँहरूले अलिकति अब यसमा अलिकति गम्भीर हुनुपर्ने जस्तो देखिएन?
हजुर हजुर। यसले त प्रश्न उठायो। अब हामीले हाम्रो गाउँपालिकाको ठुल्ठुला बजार क्षेत्रहरूमा चाहिँ सिसी क्यामेरा राख्ने योजनामा छौँ र त्यो गाउँ नभएका ठाउँहरूमा चाहिँ अब त्यो सोचाइ हाम्रो थिएन। यो घटनाले चाहिँ कस्तो बनाइदियो भन्दा होइन, यो गाउँपालिकाभित्रको अलिक व्यस्त सडकहरूमा यस्ता क्यामेराहरू पनि राख्नुपर्छ कि भन्ने चाहिँ एउटा प्रश्न उठेको छ। अब त्यो म कार्यपालिकामा छलफलमा लैजान्छु।
सडक मुख्य बजारबाट धेरै टाढा पनि छैन कि?
छैन।
TV,